नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कांग्रेस इतर समूहद्वारा साउन 29 गते राष्ट्रिय भेलाको घोषणा। सभापति थापाले सर्वस्वीकार्य निर्णय नगरे युवालाई बोकेर अघि बढ्ने पूर्व उपसभापतिको चेतावनी।
विपक्षी दलहरूद्वारा राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। सरकारले विपदको पूर्व तयारी नगरेको आरोप, समय छँदै व्यवस्थापन गर्न माग।
विशेष अदालतको रिक्त अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश आचार्यलाई नियुक्त। मिटर ब्याज प्रभावितको माग सम्बोधन गर्न आन्दोलनरत पक्षसँगको सम्झौता अनुमोदन।
भारतमा चिकित्सा प्रवेश परीक्षा प्रणालीमा देखिएको अनियमितता विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलन देशव्यापी बन्दै प्रदर्शन रोक्न प्रहरीद्वारा अश्रुग्यास र पानीको फोहोरा प्रयोग।
र एनएसजेएफ पल्सर अवार्डको 23औं संस्करण भदौ 18 गते काठमाडौँमा हुने। वर्ष खेलाडी पुरुष, महिला र पिपल्स चोइस सहित 9 विधामा सम्मान गरिने।
ग्लोबल न्युज अब विस्तारमा। नेपालको राजनैतिक इतिहासका एक यस्ता व्यक्तित्व जसको नामसँग नेपाली कंग्रेसको स्थापना जोडिएको छ। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 104 वर्षे जहानिया राणा शासनको अन्त्य तथा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्ने गौरव जोडिएको छ। लोकतन्त्र, राष्ट्रिय मेलमिलाप, लोकतान्त्रिक समाजवाद र नागरिक स्वतन्त्रताको पक्षमा जीवनभर अडिग रहेका उनको योगदान आज पनि उत्तिकै सान्दर्भिक मानिन्छ। हरेक वर्ष उनको सम्झनामा नेपाली कंग्रेसले विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। आखिर को हुन् त ती व्यक्तित्व? एक रिपोर्ट।
बुधबार महामानव बीपी कोइरालाको 44औं स्मृति दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। विश्वेश्वर प्रसाद बीपी कोइराला नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेता, प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली साहित्यका विशिष्ट स्रष्टाका रूपमा परिचित छन्। विक्रम सम्वत 1971 भदौ 24 गते भारतको वाराणसीमा कृष्णप्रसाद कोइराला र दिव्या कोइरालाको पुत्रका रूपमा जन्मिएका बीपी बाल्यकालदेखि नै राजनीतिक चेतनाले प्रेरित भएका थिए। भारतको स्वतन्त्रता आन्दोलनमा सहभागी हुँदै उनले जेल जीवन समेत बिताए, जसले उनको राजनीतिक यात्रालाई अझ दृढ बनायो। उच्च शिक्षा बनारस हिन्दू विश्वविद्यालय र कलकत्ता विश्वविद्यालयबाट पूरा गरेका बीपीले केही समय कानून व्यवसाय गरे पनि राष्ट्र र जनताको स्वतन्त्रताको अभियानलाई नै आफ्नो जीवनको मूल उद्देश्य बनाए। विक्रम सम्वत 2003मा नेपाली राष्ट्रिय कांग्रेस स्थापना गर्दै उनले राणा शासन विरुद्धको आन्दोलनलाई सशक्त नेतृत्व प्रदान गरे। विराटनगर मजदुर आन्दोलन, पटक पटकको जेल जीवन र निर्वासनका कठिन दिनहरू बीच पनि उनी लोकतन्त्र स्थापनाको अभियानबाट कहिल्यै विचलित भएनन्। पछि 2007 सालको जनक्रान्तिपछि राणा शासनको अन्त्य भयो र बीपीले गृहमन्त्रीको जिम्मेवारी सम्हाले। त्यसपछि 2015 सालको नेपालको पहिलो आम निर्वाचनमा नेपाली कांग्रेसको ऐतिहासिक विजयसँगै उनी नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री बने। प्रधानमन्त्रीका रूपमा उनले लोकतान्त्रिक शासन, आर्थिक विकास, सामाजिक न्याय र राष्ट्रिय स्वाधीनतालाई प्राथमिकतामा राखेर काम गरे। तर 2017 सालमा राजा महेन्द्रले निर्वाचित सरकार विघटन गरी उनलाई पक्राउ गरेपछि उनको राजनीतिक जीवन फेरि संघर्षमय बन्यो। वर्षौंसम्म जेल र निर्वासनको जीवन बिताएका बीपी स्वदेश फर्किएपछि पनि मेलमिलाप, राष्ट्रिय एकता र लोकतन्त्रको पक्षमा अडिग रहे। सत्ता होइन, सिद्धान्त र जनअधिकारका लागि उनले गरेको त्याग नेपाली राजनीतिमा आज पनि प्रेरणाको स्रोत मानिन्छ। राजनीतिसँगै बीपी नेपाली साहित्यका मनोवैज्ञानिक धाराका प्रवर्धक मध्ये एक हुन्। उनका कथा, उपन्यास र आत्मकथात्मक कृतिहरूले नेपाली साहित्यलाई नयाँ उचाइ दिएका छन्। सार्वजनिक जीवनमा जति दृढ, व्यक्तिगत जीवनमा त्यति नै सरल रहेका बीपीको विवाह सुशीला कोइरालासँग भएको थियो। उनका 3 छोरा तथा एक छोरी छन्। लोकतन्त्र, राष्ट्रियता, समाजवाद र मानवीय मूल्यप्रतिको उनको अटल प्रतिबद्धताका कारण विश्वेश्वर प्रसाद कोइराला आज पनि नेपालको राजनीतिक इतिहासमा अद्वितीय व्यक्तित्वका रूपमा सम्मानपूर्वक स्मरण गरिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली कांग्रेसले बीपी कोइरालाको 44औं स्मृति दिवसको अवसर पारेर ग्रीन रन कार्यक्रम गरेको छ। जलवायु परिवर्तनप्रति जनचेतना जगाउने उद्देश्यका साथ काठमाडौँ उपत्यकामा कांग्रेसले उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा कांग्रेस सभापति गगन थापा सहितका नेताहरूको उपस्थिति रहेको थियो। एक रिपोर्ट।
नेपाली कांग्रेसले आफ्ना संस्थापक नेता एवं महामानव बीपी कोइरालाको स्मृति दिवसका अवसरमा जलवायु परिवर्तनप्रति जनचेतना जगाउने उद्देश्यले काठमाडौँ उपत्यकामा ग्रीन रन आयोजना गरेको छ। बुधबार बिहान आयोजना गरेको कार्यक्रममा नेपाली कांग्रेसका सभापति गगन थापादेखि उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल सहितका नेताहरू सहभागी रहेका थिए। कार्यक्रममा कांग्रेसका सभापति गगन थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमा समानता नरहेको टिप्पणी गरेका छन्। जलवायु परिवर्तनबारे सचेतना जगाउन आयोजित 5 किलोमिटरको दौड बिना कुनै विश्राम पूरा गरेपछि थापाले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिको प्रसङ्ग जोडेका हुन्। यसअघि चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनका क्रममा प्रधानमन्त्री एवं राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले वर्तमान सरकारको गाडीमा ब्रेक नरहेको र यो गन्तव्यमा पुगेपछि मात्र रोकिने अभिव्यक्ति दिएका हुन्।
आज बिहान हामी सबैजना सँगसँगै दौड्यौँ। म पनि 5 किलोमिटर एकछिन पनि विराम नगरिकन दौडिएँ। अनि मसँगै दौडिँदै गरेको एकजना साथीले भन्नुभयो, दाइले पनि दौडिँदै गर्दाखेरि ब्रेक नलाई दौडिनु हुँदो रहेछ। अनि सँगै हिँडेको अर्को साथीले के भन्नुभयो भने, कुरा एकदम मिलेको छ दाइ, गाडीमा ब्रेक नहुनेले सरकार चलाउने, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भनेर भन्नुभयो। मैले पनि ठिकै छ, यसपालि यस्तै हो भने।
यता नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले वातावरण र पृथ्वीलाई स्वच्छ र सफा गर्ने उद्देश्यले आफ्नो पार्टीले यो कार्यक्रम गरेको भन्दै यस्तो कार्यक्रम सबैले गर्न आवश्यक रहेको बताएका छन्।
भने पर्यावरण जोगिन सक्छ। मैले के गरेँ भने बिग्रन्छ, त्यो बिग्रने काम मैले गर्नुहुन्न भनेर व्यक्ति आफै सचेत भयो भने मात्रै अब हामीले पृथ्वीलाई जोगाउन सक्छौँ, मानव बस्तीलाई सुखी बनाउन सक्छौँ। यो कुरा मनन गरेर आगामी दिनमा हामी सचेतनापूर्वक बाँच्नका लागि यस्ता अभियानहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। सबैको सहभागिताका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै साउन 7 गते पार्टीको नवीन अभियान घोषणा सहितको कार्यक्रम समेत हुनेछ। कांग्रेसले ग्रीन रनमा सहभागी हुनेको संख्याको आधारमा प्रति व्यक्ति निश्चित रकम जम्मा गरेर एक मानवीय सहयोग कोष खडा गर्ने समेत जनाएको छ। कांग्रेसका संस्थापक नेता समेत रहेका बीपी कोइरालाको बुधबार 44औं स्मृति दिवस हो। हरेक वर्ष कांग्रेसले नेता कोइरालाको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाउने गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
संस्थापनले ग्रीन रन गर्दै गर्दा नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्षले यही साउन 29 गते राष्ट्रिय भेला आयोजना गर्ने घोषणा गरेको छ। काठमाडौँमा भएको बीपी कोइरालाको 44औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा भेलाको मिति घोषणा गरिएको हो। नेताहरूले अब नेपाली कंग्रेसको एकता सभापति गगन थापाको निर्णयमा भर पर्ने टिप्पणी गरेका छन्। निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले युवालाई अघि सारेर अघि बढ्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। संस्थापन इतर समूहको बुधबारको भेलापछि कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको हो। बीपी कोइरालाको स्मृति दिवसको अवसर पारेर देउबा समूहले गरेको कार्यक्रममा नेताहरूले कांग्रेसको एकता जोगाउने सम्पूर्ण जिम्मेवारी सभापति गगन थापाको हातमा रहेको सन्देश समेत दिएका छन्। यही साउन 29 गते राष्ट्रिय भेला गर्ने घोषणा गरेको देउबा समूहका नेता पूर्णबहादुर खड्काले कुनै पनि हालतमा निष्क्रिय नबस्ने घोषणा गरेका छन्। उनले युवालाई अघि सारेर अघि बढ्ने चेतावनी समेत दिए।
विभिन्न तहकाहरू नेताहरूले विभिन्न तहकालाई भेट्दा, विशेषका विभिन्न तहलाई भेट्दा फरक फरक कुराहरू मैले प्राप्त गरिरहेको छु हाम्रा विभिन्न नेताहरू मार्फत। त्यसैले मैले यो कुरा किन भन्नु पर्यो भने नेताहरूले भन्नुभएको थियो, मलाई विमलजीले भन्नुभयो, हामीले त भन्यौँ, तर जबसम्म तपाईँले भन्नुहुन्न, तपाईँ त आधिकारिक हो, हाम्रो कार्यवाहक भएको, निवर्तमान भएको, त्यसैले तपाईँले चाहिँ बताउनुपर्छ है जस्ताको तस्तै भने हुनाले मैले अलिकति यसमा समय लिएको। त्यसैले 14को नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर, यो दुई थरी भएको हो कि होइन नेपालमा कांग्रेस? तपाईँलाई सोधे भएको हो कि होइन? भएको हो भने यसलाई नजोडिकन नेपाली कांग्रेस सम्पूर्ण रूपमा एक कसरी हुन्छ?
कार्यक्रममा कांग्रेस नेता शेखर कोइरालाले कांग्रेस कमजोर हुँदा देशमा अराजकता बढ्ने भन्दै राष्ट्रिय मेलमिलापको सुरुवात कांग्रेसभित्रबाटै गर्नुपर्ने बताएका छन्। उनले मुलुकको वर्तमान अवस्था बीपी कोइराला र गणेशमान सिंहको समयको भन्दा सयौं गुणा खराब अवस्था गुज्रिरहेको टिप्पणी गरेका छन्। पार्टीभित्र सहमति, सहकार्य र एकता कायम गर्न जरुरी रहेको उनको टिप्पणी छ।
जुन चार्जेसहरू सरकारले लगाएको थियो, 7वटा चार्जेस थियो बीपीलाई, त्यो चार्जमध्ये एउटा मात्रै चार्ज पनि प्रुफ भएको भए जन्मकैद या फाँसीको सजाय हुन सक्थ्यो। तर उहाँ हिचकिचाउनु भएन, आत्तिनु भएन। उहाँ किन नेपाल फर्किनु भयो? उहाँलाई थाहा थियो। उहाँ र गणेशमानजी किन नेपाल फर्किनु भयो भन्दा देशको राष्ट्रियता अत्यन्त अप्ठ्यारो परिस्थितिमा गइरहेको थियो र अहिलेको अवस्था हेर्नुभयो भने त्योभन्दा सयौँ गुणा खराब अवस्थामा देश छ। राष्ट्रियता अत्यन्त कमजोर अवस्थाबाट देश गुज्रिरहेको अवस्था छ।
नेता कृष्णप्रसाद सिटौलाले विशेष महाधिवेशनको नाममा देशभित्रकै विभिन्न शक्तिहरूले कांग्रेसलाई कमजोर बनाएको टिप्पणी गरेका छन्। उनले पार्टीलाई एकताबद्ध हुन नदिन संस्थापन पक्षले अनेक चलखेल गरिरहेको भए पनि सभापति गगन थापा त्यसबाट बाहिर निस्कनुपर्ने बताएका छन्।
म जस्ता र म जस्ता मात्रै होइन, कैयौँ नेपालका मानिसहरूलाई जो नेपालको अस्तित्वको रक्षा होस् भन्ने चाहन्छन्, नेपालको लोकतन्त्र, नेपालको लोकतान्त्रिक शासन पद्धतिको रक्षा होस् भन्ने चाहन्छन्, नेपालमा दिगो शान्ति होस्, नेपाली जनताको आर्थिक प्रगति होस्, समृद्धि होस् भन्ने जतिले चाहन्छन्, सबैका लागि नै आज मभन्दा अगाडि बोल्ने साथीहरूको विचार प्रधान छन्।
नेता शशाङ्क कोइरालाले पार्टी विभाजन भए त्यसको राजनीतिक तथा नैतिक जिम्मेवारी गगन थापासहित पार्टीको वर्तमान नेतृत्वले लिनुपर्ने बताएका छन्। लोकतन्त्रका मूल्य मान्यता र लोकतान्त्रिक संस्थामाथिको हस्तक्षेपबाट जोगाउनु अहिलेको आवश्यकता रहेको उनको दावी छ। बीपी कोइरालाले प्रतिपादन गरेको राष्ट्रिय मेलमिलापको नीतिको सान्दर्भिकता अहिले पनि कायमै रहेको उनको दावी रहेको छ। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले राष्ट्रिय भेला घोषणा गरेर नयाँ पार्टी निर्माणको प्रक्रियामा लाग्नुपर्ने बताएका छन्। बीपी स्मृति दिवसको अवसरमा बुधबार नेपाली कांग्रेसको संस्थापन नेता समूहले काठमाडौँमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उनले पार्टी एकता गर्नका लागि निकै ढिला भइसकेको भन्दै पार्टी निर्माणको प्रक्रिया थाल्नुपर्ने बताएका हुन्। उनले नेपाली कांग्रेस कमजोर भएको अवस्थामा प्रजातन्त्र समाप्त हुनुका साथै मुलुक दुर्घटनामा जाने खतरा रहेको भन्दै त्यसतर्फ समयमै सचेत हुनुपर्ने बताएका छन्। नेता बस्नेतले नेपाली कांग्रेस र प्रजातान्त्रिकवादीहरूलाई गगन थापासँग सती जान दिन नहुने टिप्पणी पनि गरेका छन्। उनले तत्काल राष्ट्रिय भेला आयोजना गरी निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्।
त्यसमाथि हामीभन्दा पछाडिका युवाहरूले चाहिँ नेवी सङ्घ भन्यो, 12-15 वर्षमा अधिवेशन हुँदैन, तरुण दल भन्यो, यहाँ चाहिँ वृद्ध हुने बेला भइसक्यो तरुण दल भएर बसिया छ। योभन्दा पछिको जिम्मेवारी चाहिँ कसले लिने? त्यो जिम्मेवारी लिनका लागि र नेपाली कांग्रेस भएन भने, कमजोर भयो भने, सशक्त भएन, बलियो भएन भने मुलुकमा प्रजातन्त्र मात्रै दुर्घटनामा पर्ने होइन, मुलुक कसको हातमा जाने हो भन्ने कुरा पनि गम्भीर अवस्था छ। त्यही कुरालाई ध्यानमा राखेर आज हामीले भनेका छौँ 7वटा प्रदेशको प्रदेश चाहिँ भेला पनि हामी बसेरै गर्नुपर्छ भनेर हामीले भनेका हौँ।
कमजोर पार्टीको नेता बन्ने नभई बलियो पार्टीको कार्यकर्ता बन्नुपर्नेमा उनको जोड समेत रहेको छ। घरभित्र सबैभन्दा बढी गाली गलौज र आलोचना छ भने त्यो आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेसभित्र देखिन्छ। हुन त स्थापनाकालदेखि नै गुट र समूहबाट ग्रसित हुँदै आएको हुँदै आफ्ना 8 दशक बिताएको कांग्रेसको अहिलेको विवाद नौलो होइन। यद्यपि पछिल्लो समय गगन थापाको नेतृत्वमा कांग्रेस पुगेपछि पाका नेताहरू छटपटीमा देखिन्छन्। सधैँ शक्तिमा बस्न रुचाउने कांग्रेस निर्वाचनपछि कमजोर छ, तर उसलाई त्यो अनुभूति छैन। बरु 15औं महाधिवेशन कसको हातमा जाला भन्ने चिन्ता यति बेला सानेपा र चुनदेवीमा देखिन थालेको छ। एक रिपोर्ट।
बीपी कोइरालाले जन्माएको नेपाली कांग्रेस उनको 44औं स्मृति दिवससम्म आइपुग्दा पार्टीको विचार, सिद्धान्त र जनताप्रतिको उत्तरदायित्व त परेको कुरा शक्ति, पद र प्रतिष्ठाका लागि पैठे जोरीमा नै केन्द्रित देखिएको छ। अर्थात् अहिले कांग्रेस सानेपा र चुनदेवीबाट एक अर्कालाई खुइल्याउने, शक्ति देखाउने, सक्दो श्राप गर्नमा व्यस्त देखिन्छ। बीपीको मेलमिलाप नीति त टाढैको कुरा, नेतृत्वमा पुग्ने होडले थलिएको कांग्रेसमा आफ्ना कार्यकर्ता जोगाउने र कांग्रेसमा आस्थावानलाई ढाडस दिने, खस्किँदै गएको पार्टीको विरासत फर्काउने र गत फागुनको चुनावको परिणामलाई हेरेर रणनीति बनाउने त पटक्कै देखिँदैन। बरु 15औं महाधिवेशनमा आफ्नै हैकम पद सुरक्षित गर्ने दुवै पक्षका नेताहरूको दाउ देखिन्छ। सभापति गगन कुमार थापा र विशेष महाधिवेशनबाट आएको टिमलाई स्वीकार गर्न नसक्दा इतर समूह आफैभित्र जलेको मात्रै छैन, आगो ओकलेर गाली गरेर भडास पोख्दै मन शान्त पार्ने प्रयत्नमा पनि देखिन्छ। यता सभापति थापाले आफूले पार्टी मिलाउने र 15औं महाधिवेशन गराउने रटान कसे पनि त्यसका लागि गाँठो भने फुक्न सकेको छैन। सहमतिका लागि 5 बुँदे प्रस्तावमाथि छलफल भए पनि टुङ्गो लागेको छैन। बरु बुधबार ललितपुरको युएन पार्क हुँदै जावलाखेलसम्म ग्रीन रनको नाम दिँदै वातावरण संरक्षण र बीपी विचारको चर्चा कांग्रेसको संस्थापन पक्षले गर्दै गर्दा काठमाडौँकै राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर इतर पक्षले गाली पुराण नै चलाएको छ। अर्कोतर्फ स्वास्थ्य उपचारका लागि विदेशमा रहेका देउबा स्वदेश फर्किने र त्यसपछि निकास निस्किने दावी पनि गरिएको छ। देउबाले पनि बीपी स्मृति दिवसको पूर्व सन्ध्यामा जारी गरेको सन्देशले पनि उनी छिट्टै नेपाल फर्किने देखिएको छ। यता सभापति थापा पनि देउबाको प्रतीक्षामा रहेको र उनी आएपछि एक किसिमको निकास निस्किने विश्लेषक पुरञ्जन आचार्य दावी गर्छन्।
व्यक्ति व्यक्ति भन्न जाउँ, मलाई के लाग्छ भने गगन जुन ढङ्गले पार्टी एकताको लागि चाहिँ पहल गरिरहेका छन् थिए, व्यक्ति व्यक्तिलाई भेटेर त्यसरी चाहिँ काम निर्णायक मोडमा पुगेको छैन कांग्रेस। त्योभन्दा राम्रो एकैपल्ट सबैसँग बस्ने, शेखर कोइरालालाई राख्ने, पूर्णबहादुरलाई राख्ने, अब को को छन् अरू असहमतहरू, तपाईँहरूको कुरा यो गर्न सकिन्छ यो गर्न सकिँदैन भन्ने, त्यसपछि चाहिँ
यो मिल्ने बाटोमा गइरहेको छ कि नमिल्ने बाटोमा गइरहेको?
नमिल्ने बाटोमा धेरै हदसम्म गएको छ आजको अहिलेको मितिसम्म, आज बिहानको।
आजको मितिमा यो कांग्रेस फुटाउन क्रियाशील को छ?
अब हेर्नुहोस्, यसमा यो कोरोनामा चाहिँ सबभन्दा ठुलो दुश्मन को थियो अरे भने चाहिँ नदेखिने शक्ति थियो अरे क्या, तर मान्छे भकाभक मरिरहेका थिए, 5 करोड मान्छे मरे नि संसारमा, त्यसको त्यो कीटाणुलाई कसैले देखेन नि। त्यस्तै यो कांग्रेस मिल्न नदिने कीटाणुलाई पनि धेरैले देखिरहेका छैनन्।
यता सभापति थापा इतर पक्षलाई मिलाएर जाने पक्षमा भए पनि उपसभापति विश्वप्रकाश शर्मा त्यसमा बाधक बन्ने गरेको चर्चा चल्ने गरेको छ। 15औं महाधिवेशनसम्म गगनलाई असफलतातर्फ धकेल्ने र आफू सभापति बन्ने दाउ शर्माले खेलेको तर्क गर्ने काङ्ग्रेसीहरू पनि प्रशस्तै भेटिन्छन्। अर्कोतर्फ शेरबहादुर देउबा पक्षमा रहेका शेखर कोइराला पक्षलाई कसरी मिलाउने वा त्यतातिर पनि अल्पत्र अवस्थामा शेखर पुग्ने हुन् भन्ने प्रश्न पनि उठेको छ। त्यसैगरी कृष्ण सिटौला 15औं महाधिवेशनको पार्टी सभापतिको उम्मेद्वार सुनिश्चित नभए त्यही बस्लान्। विमलेन्द्र निधि, प्रकाशमान सिंह र डाक्टर प्रकाश शरण महतोहरू अब आफूलाई कहाँ कसरी उभ्याउन तयार होलान् वा पूर्णबहादुरलाई फेरि काँध थापेर कार्यवाहकबाट सभापति नै बोलाउनान् भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ। अर्थात् एकले अर्काको अस्तित्व कसरी स्वीकार गर्लान् वा गगनसँग पैठे जोरी खोज्दै आफू स्थापित हुने रणनीति बुन्लान् भन्ने अर्को संशय पनि त्यत्तिकै छ। सभापतिलाई कांग्रेस नयाँ क्रान्तिकारी वैज्ञानिक बनाउने हुटुटी भए एक्लै हिँडेर नहुने इतर पक्षको भनाइ पनि छ। साथै सबै हामी हौँ भन्दै जेलनेल भोगेका, परिवर्तनका लागि जीवनभर सङ्घर्ष गरेका नेताहरूलाई भुलेर हिँडेकाहरूसँग पार्टी एकताको सम्भव नभएको कांग्रेस इतर पक्षका नेता मानबहादुर विक बताउँछन्।
नेपालको सबैभन्दा लोकप्रिय र एकदमै अत्यन्त वैज्ञानिक र चाहिँ प्रगतिशील र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने उहाँको हुटुटी होला, तर यो पार्टीको बेसिक फाउन्डेसन कहाँबाट सुरु भयो? यो पार्टीमा कस्ता प्रकृतिका मान्छेहरू सङ्गठित छन् र ती मान्छेहरूले उहाँले भनेको भाषा बुझिरहेका छन् कि छैनन्? कलेजका विद्यार्थी साथीहरू आज नयाँ समयले के हिजो पार्टी समावेशी हुनुपर्छ भन्ने कुरा उठ्यो, यतिका मान्छेहरू आए नि त पार्टीमा। अब युवा मान्छेलाई नेतृत्व दिनुपर्छ भने दिने।
यता संस्थापन पक्ष भने पार्टी विभाजन नहुने भन्दै आगामी 15औं महाधिवेशनका लागि बृहत छलफल र संवाद भइरहेको दावी गर्छ। पार्टीको आन्तरिक जीवन र एकताको विषयमा नेतृत्व तहमा समझदारी कायम गर्ने प्रयास भइरहेको भन्दै जसरी बाहिर ढ्वाङ पिटे पनि कांग्रेस विभाजन भइसकेको प्रष्ट देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। नेपाली कंग्रेसका संस्थापक नेता तथा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 44औं स्मृति दिवस कांग्रेस सहित भातृ संगठनहरूले देशभर विभिन्न कार्यक्रम गरेर मनाएका छन्। सादगी र इमान्दार नेताको छवि बनाएका बीपीको सम्झनामा देशभर स्मृति दिवस मनाइरहँदा नेपाली कंग्रेसका संस्थापन र इतर समूहले छुट्टा छुट्टै कार्यक्रम गरे। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बीपी कोइरालालाई कसरी सम्झनुहुन्छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
हाम्रो देशमा चाहिँ अब पछिल्लो समय दुर्घटना धेरै भइरहेको हामी सामाजिक सञ्जालहरूमा प्रत्यक्ष पनि देखिरहेका छौँ। खास गरी सडक दुर्घटनाको प्रमुख कारण चाहिँ चालक नै हो। तीव्र गतिमा गाडी सञ्चालन गर्दाखेरि, तीव्र गतिमा गाडी चलाउँदाखेरि सवारी दुर्घटना हुन्छ। दोस्रो कुरा मापसे गर्दाखेरि सडक दुर्घटना हुन्छ। त्यसै गरी अनियन्त्रित ढङ्गले होइन, अब ओभर स्मार्ट तरिकाले नै अहिले चलाउने फेसन छ कि केटाहरू अहिले चाहिँ अलिकति चाहिँ यङ जेनेरेसनका केटाहरू, अल्लारे टाइपका केटाहरूले पनि अलिकति चाहिँ अनियन्त्रित ढङ्गले चाहिँ गाडीहरू चलाउँदाखेरि नि दुर्घटना हुन्छ। र अर्को अलिकति चाहिँ महत्त्वपूर्ण सेन्सिटिभ कारण चाहिँ राज्यको कारणले पनि धेरै दुर्घटनाहरू भइरहेका छन्। बाटामा खाल्डाखुल्डीहरू छन्, बाटामा चाहिँ उपयुक्त वैज्ञानिक चाहिँ ट्राफिक नियमहरू पनि छैनन्। त्यो कारणले गर्दाखेरि ट्राफिक व्यवस्थापनले गर्दाखेरि, सरकारको कमी कमजोरीले गर्दाखेरि पनि जनताहरूले चाहिँ नसोचेको ढङ्गले चाहिँ दुर्घटना भोग्नु परेको छ।
सावधानी चलाउने, नियमको पालना गर्ने, लापरवाही धेरै नगर्ने, अलिकति लिमिटमा गर्ने, ट्राफिक नियमको पालना गर्ने।
ट्राफिक नियमलाई ध्यानमा दिएर कडा गर्नु पर्यो। अब गाडीहरूलाई चाहिँ मादक पदार्थ सेवन गरेर चलाउन दिनु भएन। बाटो हिँड्नेले पनि बाटो क्रस गर्ने ठाउँबाट गर्नु पर्यो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनीतिक परिस्थितिको सामना गर्न परिवर्तनकारी शक्तिहरूबीच सहकार्य हुनुपर्ने बताएका छन्। बुधबार जनकपुरमा आयोजित मध्य प्रदेश समितिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै संयोजक दाहालले 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म सहकार्य गरेका दलहरूसँग पुनः मोर्चाबन्दी गरेर अघि बढ्नुपर्ने बताए। उनले नेपाली कांग्रेस, मधेस केन्द्रीय दल तथा अन्य राजनीतिक शक्तिहरूसँगको सहकार्य नै वर्तमान चुनौतीको समाधान भएको उल्लेख गरेका छन्। उनले राष्ट्रिय स्वाधीनताको प्रश्न हाल अत्यन्तै पेचिलो र संवेदनशील मोडमा पुगेको उल्लेख गर्दै यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बन्नु आवश्यक रहेको उल्लेख गरेका छन्।
आउन सहकार्य गरेका राजनीतिक दलहरू नेपाली कंग्रेसदेखि मधेस केन्द्रित दलहरूदेखि अन्य सबै दलहरूसँग पनि हामीले सहकार्य र मोर्चा गरेर अगाडि जानुपर्छ भन्ने कुरा गर्यौँ र साथसाथै हामीले अन्तर्राष्ट्रिय पहल कदमी पनि बढाउनुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा जति हामीले आफ्नो प्रभाव, आफ्नो सङ्गठन र आफ्नो सम्बन्ध सहकार्य विभिन्न देशका कम्युनिस्ट पार्टी, वामपन्थी शक्तिहरूसँग गर्नुपर्ने त्यति गर्न सकेनौँ भन्ने महसुस गरेर हामीले त्यो कुरालाई पनि एउटा निष्कर्षमा पुर्याएर अगाडि बढेका छौँ।
अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीको प्रभाव र सम्बन्ध विस्तारमा विगतमा केही कमजोरी भएको स्वीकार समेत गरेका छन्। उनले आगामी दिनमा विश्वका विभिन्न कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय पहल कदमीलाई थप सशक्त बनाउने निष्कर्षमा पार्टी पुगेको जानकारी पनि दिएका छन्। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूले राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। बुधबार विपक्षी दलहरूले सरकारको मनसुनजन्य विपद व्यवस्थापन पूर्व तयारी कमजोर रहेको आरोप लगाउँदै प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त रूपमा प्रस्ताव दर्ता गराएका हुन्। एक रिपोर्ट।
सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेसँगै नेपाली कांग्रेसका प्रमुख सचेतक पदम बहादुर परियारले मनसुन सुरु भइसक्दा समेत सरकारले प्रभावकारी पूर्व तयारी गर्न नसकेको आरोप लगाए। उनले गत वर्ष मनसुनका कारण 140 भन्दा बढी नागरिकको ज्यान गएको र 14,000 भन्दा बढी प्रभावित भएको उल्लेख गर्दै यस्ता घटनाहरूबाट हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको बताए। हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेत नेतृत्वविहीन रहेको उल्लेख गर्दै उनले विपद व्यवस्थापन प्रभावकारी हुन नसक्ने आशंका व्यक्त गरे।
राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने प्राय सबै दलहरूको तर्फबाट चाहिँ एउटा ध्यानाकर्षण प्रस्ताव चाहिँ नै पेश गरेका छौँ, दर्ता गराएका छौँ। यो चाहिँ नि यो मनसुन पूर्व तयारी तथा मनसुनजन्य विपद व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारको योजना कतिको प्रभावकारी छ, अब मनसुन आउँदैछ, मनसुन सुरु भइसकेको छ, त्यो सन्दर्भमा अघिल्लो वर्ष पनि लगभग 140 भन्दा बढी नेपाली नागरिकहरूको मनसुनकै कारणले गर्दाखेरि ज्यान गयो, हैन, कैयौँ हजारौँ सयौँ चाहिँ नेपालीहरू चाहिँ नि भनौँ न घाइते हुनुभयो, 14,000 भन्दा बढीको चाहिँ हैन प्रभावित हुनुभएको छ। यत्रो ठुलो आँकडा चाहिँ नेपाली जनताहरू प्रत्येक वर्ष विपदको कारणले गर्दाखेरि प्रभावित हुने आँकडा छ। तर त्यसको सन्दर्भमा नेपाल सरकारको पूर्व तयारी भने असाध्यै फितलो भएको हामीले पाएका छौँ।
नेपाल कम्युनिस्ट पार्टीकी प्रमुख सचेतक मदन कुमारी शाहले जलवायु परिवर्तनका कारण यस वर्ष मनसुनबाट हुने क्षतिको जोखिम थप बढेको बताइन्। सरकारले राष्ट्रिय कार्ययोजना बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएको उनको भनाइ छ। उनले सरकारलाई जिम्मेवार बनाउन ध्यान आकर्षण प्रस्ताव दर्ता गरिएको जानकारी दिइन्। लगातार वर्षा, पहिरो र नदीको जलस्तर बढिरहेको उल्लेख गर्दै उनले विगतका कमजोरी दोहोर्याउन नदिन सरकारको ध्यान आकर्षण गराइएको बताइन्।
जनतालाई जानकारी गराउनको लागि, जनताप्रति उत्तरदायी सरकारलाई बनाउनको लागि हामीले सार्वजनिक महत्त्वको एउटा विषय भएको कारणले ध्यानाकर्षण प्रस्ताव पारित गरेको प्रस्ताव दर्ता आज गरेका छौँ। संयुक्त रूपमा हामीले यो दर्ता गरेका छौँ र यसको मूल आशय भनेको अहिले यसको नेतृत्वविहीन छ यो संस्था, जसले यो कार्य गर्नुपर्ने हो त्यो नेतृत्वविहीन छ। त्यस्तो अवस्थामा अहिले निरन्तर पानी बसिरहेको छ, पहिरो जाने काम भइरहेको छ, जलसतहहरू बढिरहेको छ र हिजोका दिनहरूका हाम्रा आफ्ना अनुभवहरूले पनि के भन्छ भन्दाखेरि सरकारको एकदम कमजोर तयारीका कारणले ठुलो राष्ट्रले चाहिँ जनधनको क्षति बेहोर्नु परेको अवस्था छ र अब यो वर्ष पनि त्यस्तो खालको अवस्था नआओस् भन्नको लागि पूर्व तयारी आवश्यक छ।
नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले बाढी पहिरोको जोखिम बढ्दै गइरहेका बेला सरकारको तयारी प्राप्त हुनुपर्नेमा जोड दिए, तर हाल सरकारको तयारी कमजोर रहेको उनको भनाइ छ। उनले मनसुनजन्य जोखिमहरू भदौमा बढी हुने गरेको उल्लेख गर्दै विपद पूर्व तयारीका विषयमा सरकारको ध्यान आकर्षण गराउन सबै दलको तर्फबाट प्रस्ताव दर्ता गरिएको बताए। उनले देशका सबै भूभागमा सम्भावित विपदको समान रूपमा पूर्व तयारी, उद्धार र राहत व्यवस्थापन गर्न सरकारलाई आग्रह गरे। उनले काठमाडौँबाट हटाइएका भूमिहीन सुकुम्बासीहरू अहिले होल्डिङ सेन्टरमा बसिरहेकाले मनसुनका बेला उनीहरूको सुरक्षा सुनिश्चित गर्ने योजना पनि सरकारले ल्याउनु पर्ने बताए। सरकारलाई थप जिम्मेवार बनाउन संयुक्त ध्यानाकर्षण प्रस्ताव दर्ता गरिएको उनको भनाइ छ।
राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूको तर्फबाट राष्ट्रिय सभामा विपदको पूर्व तयारीका सन्दर्भमा सरकारले गरिराखेको कामहरूको बारेमा ध्यानाकर्षण गराउनका लागि ध्यानाकर्षण पत्र दर्ता गरेका छौँ। खास गरिकन केही वर्षदेखि बाढी पहिरो लगायतको जोखिम चाहिँ भदौ पछाडिको समयमा चाहिँ बढी जोखिम हुने हाम्रो चाहिँ अभ्यास छ, त्यसअनुसारको हामीसँग अनुभव छ। त्यो हिसाबले सरकारले के तयारी गरिरहेको छ, अब यसमा हामी सरकारको पर्याप्त ध्यान आकर्षण गराउने र विपद त अब प्राकृतिक हिसाबले विपद परिहाल्छ, त्यो विपदबाट जनतालाई कसरी जोगाउने त्यो विषयमा सरकारको तयारी राम्रो होस् भन्ने गरेको कुरामा हामी अलिक बढी ध्यान आकर्षण गराउन खोजिरहेका छौँ।
नेपाली कांग्रेस संसदीय दलकी नेता कमला पन्तले प्रस्तुत गरेको सार्वजनिक महत्वको प्रस्तावमा कांग्रेसकै प्रमुख सचेतक पदम परियार, नेकपाकी प्रमुख सचेतक मदन कुमारी शाह, एमाले सांसद सोमनाथ पोर्तेल र जसपाकी सांसद पूजा चौधरीले समर्थन गरेका छन्। प्रस्तावमा मनसुनजन्य सक्रिय भएसँगै बाढी, पहिरो, डुबान, चट्याङ र हिमताल विस्फोटको जोखिम बढिरहेको र विगतका विपदमा ठूलो जनधनको क्षति भएको तथ्याङ्क प्रस्तुत गरिएको छ। सरकारले हरेक वर्ष विपद आएपछि मात्रै उद्धार र राहतमा ध्यान दिने गरेको भन्दै विपक्षी दलहरूले समयमै पूर्व तयारी गर्न माग गरेका छन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले विशेष अदालतको रिक्त अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्यलाई नियुक्त गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। सरकारका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गुठी संस्थानको रिक्त प्रशासक पदमा शैलेन्द्र राज कुँवरलाई नियुक्त गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले पर्यटन क्षेत्रको विकास र अन्तर्राष्ट्रिय विमानस्थलहरूको प्रभावकारी सञ्चालनका लागि सरकारले विशेष सहुलियतको घोषणा गरेको छ, जस अन्तर्गत पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय हवाई उडानमा 2085 साल भदौ मसान्तसम्मका लागि पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। साथै ती विमानस्थलमा हुने ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने स्वीकृति प्रदान गरिएको छ।
वासुदेव आचार्यलाई तोक्ने। त्यसैगरी श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री दिपेन्द्र अधिकारीलाई तोक्ने। अर्को भूमिबाट छ, गुठी संस्थानको प्रशासक पदमा श्री शैलेन्द्र राज कुँवरलाई नियुक्ति गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयनबाट छ, 2085 साल भदौ मसान्तसम्मको लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिन र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन स्वीकृति गर्ने।
बैठकले अनुचित लेनदेन अर्थात् मिटर ब्याजबाट प्रभावित नागरिकहरूको माग सम्बोधन गर्ने सन्दर्भमा आन्दोलनरत पक्षसँग भएको सम्झौतालाई अनुमोदन गरेको छ। यससँगै मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरूलाई आजकै मितिदेखि अवैध घोषणा गरिएको छ। सरकारले विगतमा मिटर ब्याज पीडितसँग भएका सम्झौताहरूलाई समेत स्वामित्व ग्रहण गर्दै कार्यान्वयनको प्रक्रिया अघि बढाएको प्रवक्ता पोखरेलले स्पष्ट पारेका छन्।
गर्ने सम्बन्धमा गठित समिति र मिटर ब्याजबाट विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिबीच मिति 2083 4/1 मा भएको सम्झौता अनुमोदन गर्ने। सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू आजकै मितिबाट अवैध घोषणा गर्ने। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश श्री केशव प्रसाद बास्तोलाका अध्यक्षतामा न्यायिक समिति गठन गर्ने।
साथै गणेश नेपालीको आत्मदाहको घटनाबारे सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा एक न्यायिक समिति गठन गरिएको छ। आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय मन्त्री परिषदले गरेको छ। प्रवक्ता पोखरेलका अनुसार यो निर्णय औपचारिक रूपमा कार्यान्वयनमा आएकोले अबदेखि कुनै पनि अस्पताल वा विद्यालयले यसअघि लिँदै आएको 3% शुल्क लिन पाउने छैनन्।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू अहिलेको शासन सत्तामा रहेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा चक्रप्रसाद बास्तोला बौद्धिकता र विद्रोह नामक पुस्तक विमोचन समारोहमा उनले अर्थमन्त्रीले संघीयता नराख्ने भनेर बोल्ने गरेको भन्दै आपत्ति जनाएका छन्। पूर्व राष्ट्रपति यादवले संघीयता खारेज गर्नुपर्ने अभिव्यक्तिले देशलाई पछाडि धकेल्ने बताएका छन्। अन्तर्राष्ट्रिय निकायमा काम गरेको र देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने अपेक्षा गरिएका विद्वान व्यक्तिहरूबाटै संघीयता विरोधी धारणा आउनु दुर्भाग्यपूर्ण रहेको उनको टिप्पणी छ। उनले लोकतन्त्रको मर्म र संविधानको भावना नबुझ्नेहरूले वर्तमान व्यवस्थालाई कमजोर बनाउन खोजेको आरोप समेत लगाएका छन्।
कि मैले भन्नुहुन्छ कि हुँदैन? अर्थमन्त्रीले भन्छ अब संहिता खत्तम गर भनेर भन्छ। जसले बुझेको छ तपाईँले कि यो देशमा तपाईँको के भन्छ फेरि हामीले पेन्डोरा बक्स खोलेर तपाईँको के भन्छ फेरि रडाकोमा गएर देशलाई बर्बाद गर्ने कुरा चाहिँ कि भइरहेको छ भन्नु। जसलाई कि विद्वान भन्छौँ, हामी पनि भन्छौँ कि विद्वान मान्छे छ, युएनपिएनमा काम गरेको छ, बडा सिकेर आएको होला भनेर प्याराडाइम सिफ्ट गर्छ देशलाई, सोझै तपाईँको कहाँबाट कहाँ लग्छ। तर त्यसको हालत त त्यो छ जसले भन्छ कि अब संहिता खत्तम गर भनेर भन्छ।
संघीयतासँग धेरै पक्षहरू जोडिएको स्मरण गराउँदै पूर्व राष्ट्रपति यादवले प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पारेका छन्।
काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाको संख्या घटेको देखिए पनि दुर्घटनामा ज्यान गुमाउनेको दर भने अझै चिन्ताजनक छ। ट्राफिक प्रहरीका अनुसार चालकले लापरवाही, तीव्र गति र मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु दुर्घटनाका मुख्य कारण बनेका छन्। चालकको लापरवाही, तीव्र गति र ट्राफिक नियम उल्लङ्घन अझै पनि दुर्घटनाका मुख्य कारण बनेका छन्। एक रिपोर्ट।
उपत्यकामा सवारी दुर्घटनाको संख्या घट्दो क्रममा देखिए पनि दुर्घटनाका कारण हुने मानवीय क्षति भने अझै चिन्ताजनक बनेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83 मा उपत्यकाभित्र 5803 सवारी दुर्घटना भए। यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 19% कम हो। तर दुर्घटनाका कारण ज्यान गुमाउनेको संख्या भने बढेको छ। आर्थिक वर्ष 2082-83 मा दुर्घटनामा परी 216 जनाको मृत्यु भएको थियो। अघिल्लो आर्थिक वर्ष 2081-82 मा 7169 वटा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 190 थियो भने 2080-81 मा 5449 वटा दुर्घटना हुँदा 177 जनाले ज्यान गुमाएका थिए। अर्थात् 3 वर्षको तथ्याङ्क तुलना गर्दा पछिल्लो आर्थिक वर्षमा मृत्यु हुनेको संख्या सबैभन्दा धेरै देखिएको छ।
अब हामीले यो पछिल्लो आर्थिक वर्षलाई चाहिँ हेऱ्यौँ भने काठमाडौँ उपत्यकामा मात्रै 5803 सवारी दुर्घटना भएका छन् र 5803 सङ्ख्यात्मक हिसाबले हामीले हेर्दै गर्दाखेरि गत वर्षको भन्दा 19% चाहिँ दुर्घटनाको सङ्ख्या चाहिँ कमी आएको छ। त्यसले गर्दाखेरि पनि अब यो जुन ट्राफिक प्रहरीले चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लागि नागरिकहरूलाई चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउनको लागि चाहिँ जुन सक्रिय हिसाबले चाहिँ सडकमा उपस्थित भएर चाहिँ काम गरिरहेको छ त्यसले र प्लस अब नागरिकहरू जो सवारी साधन चलाउँदाखेरि चाहिँ अलिकति अब सावधानी अपनाएर सवारी साधन चलाउने, त्यस्तै गरी अब सचेतना अभिवृद्धिका कुराहरूदेखि लिएर हाम्रो चाहिँ मिडियाको सेक्टरबाट पनि विभिन्न समयमा चाहिँ सचेतनाका कार्यक्रमहरू पनि भइरहेछन्।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार दुर्घटनाका प्रमुख कारणमध्ये चालकको लापरवाही सबैभन्दा अगाडि रहेको छ। चालकको असावधानीका कारण मात्रै 4126 वटा दुर्घटना भएका छन्। त्यसपछि तीव्र गतिका कारण 859 वटा दुर्घटना भएका छन्। यसबाहेक मादक पदार्थ सेवन गरेर सवारी चलाउने, सवारी साधनको यान्त्रिक खराबी, त्यसैगरी सडकको कमजोर अवस्था, गलत ओभरटेक तथा चालक अनुमति पत्र बिनै सवारी सञ्चालन जस्ता कारणले पनि हुने गरेको तथ्याङ्कले देखाएको छ। दुर्घटनाको जोखिम नियन्त्रण गर्न ट्राफिक प्रहरीले पछिल्लो समय निगरानी र कारबाहीलाई थप प्रभावकारी बनाएको जनाएको छ। विशेष गरी मापसे परीक्षण, ओभर स्पिड नियन्त्रण, हेलमेट र सेलबेल्टको अनिवार्य प्रयोग तथा ट्राफिक नियम कार्यान्वयनलाई कडाइका साथ अघि बढाइएको छ। ट्राफिक प्रहरीका अनुसार यी अभियानका कारण दुर्घटनाको संख्या घटाउन सकारात्मक सहयोग पुगेको छ। यद्यपि दुर्घटनाको संख्या घटे पनि मृत्युदर बढ्नुले सडक सुरक्षामा अझै धेरै काम गर्न बाँकी रहेको देखिन्छ। ट्राफिक प्रहरीका अनुसार विशेष गरी साउनदेखि पुस महिनासम्म वर्षा, चिप्लो सडक, बढ्दो सवारी चाप र चालकको असावधानीका कारण दुर्घटनाको जोखिम तुलनात्मक रूपमा बढिरहने गरेको पाइएको छ।
दुर्घटनाको डाटालाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ झन्डै झन्डै 60% भन्दा बढी दुर्घटना चाहिँ लापरवाहीबाट देखिएको छ। लापरवाहीमा जस्तो दुई पाङ्ग्रे सवारी साधनको दुर्घटनाको सङ्ख्यात्मक हिसाबले पनि धेरै देखिएको छ र अब दुई पाङ्ग्रे सवारी साधनको क्षतिको हिसाबले हेर्दाखेरि पनि दुई पाङ्ग्रे सवारी साधन चाहिँ बढी देखिएको छ र यो चाहिँ अब गत वर्षको दुर्घटनाको तथ्याङ्कलाई हामीले हेर्दाखेरि पनि यिनै कुराहरू देखिन्थ्यो र अब हामीले चाहिँ जस्तो अहिले पनि त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर एउटा चाहिँ दुर्घटनाको डाटाहरूलाई चाहिँ कलेक्सन गरेर एनालाइसिस गरेर चाहिँ त्यसलाई चाहिँ योजना बनाएर जाँदाखेरि।
सडक सुरक्षा विज्ञहरूका अनुसार दुर्घटना न्यूनीकरणका लागि प्रहरीको कारबाही मात्र पर्याप्त हुँदैन। दुर्घटनाको संख्या घट्नु निश्चय नै सकारात्मक संकेत हो, तर ज्यान गुमाउनेको संख्या बढ्नुले सडक सुरक्षामा अझै गम्भीर चुनौती रहेको स्पष्ट देखाउँछ। सडकमा हुने एउटा सामान्य लापरवाहीले क्षणभरमै अपूरणीय क्षति निम्त्याउन सक्छ। त्यसैले ट्राफिक नियमको पूर्ण पालना, सुरक्षित गति, त्यसैगरी मादक पदार्थ सेवनपछि सवारी नचलाउने बानी र जिम्मेवार सवारी सञ्चालन नै दुर्घटना न्यूनीकरणको सबैभन्दा प्रभावकारी उपाय भएको सरकारवालाहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
यता विश्व प्रसिद्ध धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको दोलखाको भीमेश्वर मन्दिर परिसरमा मुख्य श्रेणीमा जडान गरिएको फलामे रेलिङ अर्थात् बार नयाँ विवादको केन्द्र बनेको छ। पुरातत्व विभागले उक्त रेलिङ तत्काल हटाउन निर्देशन दिएपछि मन्दिर व्यवस्थापन समिति, स्थानीयवासी र सरकारवालाहरूले त्यसको विरोध गर्दै नहटाउने अडान लिएका छन्। विभागले असार 13 गते नै 7 दिनभित्र रेलिङ हटाउन निर्देशन दिइसकेको भए पनि हट्न सकेको छैन। एक रिपोर्ट।
दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 2 स्थित भीमसेन मन्दिर परिसरको मुख्य सिँढीमा नेपाली सेनाको गरुड दल गणले करिब 9 लाख रुपियाँको लागतमा फलामे रेलिङ निर्माण गरेको छ। ज्येष्ठ नागरिक, बालबालिका तथा अशक्त भक्तजनलाई मन्दिर आवतजावत गर्न सहज र सुरक्षित बनाउने उद्देश्यले निर्माण गरिएको रेलिङबाट दर्शनार्थीले निकै राहत महसुस पनि गरिरहेका छन्। तर पुरातत्व विभागले प्राचीन स्मारक संरक्षण ऐन विपरीत मन्दिरको मौलिक स्वरूप तथा पुरातात्विक संरचनामा असर पुगेको भन्दै रेलिङ तत्काल हटाउन पत्राचार गरेको छ। विभागले असार 13 गते नै 7 दिनभित्र रेलिङ हटाउन निर्देशन दिइसकेको जनाएको छ। यता भीमेश्वर मन्दिर गुठी व्यवस्थापन समिति र स्थानीयले भने विभागको निर्णयप्रति कडा आपत्ति जनाएका छन्। उनीहरूको भनाइमा निर्माण कार्य हप्तौंसम्म चलिरहँदा विभाग मौन बसेको, तर सबै काम सम्पन्न भइसकेपछि हटाउन निर्देशन दिनु गैर जिम्मेवारी र रहस्यमय कदम भएको उल्लेख गरेका छन्। रेलिङ निर्माण पुरातत्व विभागको प्रत्यक्ष कार्यक्षेत्रभन्दा बाहिरको विषय भए पनि अहिले विभागले अनावश्यक हस्तक्षेप गरिरहेको स्थानीयवासी विराज श्रेष्ठको भनाइरहेको छ।
आएको चाहिँ जुन रेलिङको विषयमा आयो, जुन रेलिङ राखेको अवस्था चाहिँ यो पुरातात्विक सम्पदाभन्दा बाहिरको कुरा हो र यसलाई जोडेर चाहिँ अब जुन पत्र आयो त्यो पत्रको चाहिँ अब आधारमा चाहिँ हामी के भन्छौँ भने पुरातत्वले नै जुन संरचनाहरू बनाउने क्रममा चाहिँ जुन नागमाथि रेलिङ राखेर अरू राखेर चाहिँ पुरातात्विक उसले नै चाहिँ यो भीमेश्वरको संरचनाहरू चाहिँ बिगारेको अवस्था छ र यसलाई अब सुधारेर लानुपर्छ भन्ने मान्यता राखेका छौँ। र त्यही भएर अब सहकार्यको हिसाबले सहकार्य दुवै पक्षको सहकार्य नभएको कारणले पनि केही केही अब त्रुटिहरू भयो होला। यसलाई चाहिँ अब आउँदो दिनहरूमा पुरातात्विक हिसाबले अगाडि बढाउन पुरातत्वले नै सहयोग गर्नुपर्ने चाहिँ देखिन्छ।
त्यस्तै भीमेश्वर मन्दिर गुठी व्यवस्थापन समितिका सचिव राजेन्द्र श्रेष्ठले भक्तजनको हितका लागि सेनाले गरेको मेहनत र लगानीलाई बेवास्ता गरेर अहिले विवाद सिर्जना गर्न खोज्नु विभागको गैर जिम्मेवारीपनको पराकाष्ठ भएको बताएका छन्। रेलिङ निर्माणपछि विशेष गरी वृद्ध वृद्धा, बालबालिका र अशक्त दर्शनार्थीलाई निकै सहजता भइरहेको उनको दावी छ।
हामी व्यवस्थापन समिति मार्फतै नेपाली सेनामा अनुरोध गरे पश्चात ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र दर्शनार्थीहरूको चाप हुँदाको समयमा हामीले डिट्याचेबल एउटा रेलिङ निर्माण गरिदिएको छ। सो रेलिङ अहिलेसम्म जति दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूले ल अहिले चाहिँ राम्रो भयो, हामी जस्ता वृद्धहरूलाई चाहिँ यसको सहाराले लाइन बस्दा पनि हामीलाई सहारा मिलेको छ भनेर चाहिँ धेरैले राम्रो व्यवस्था गर्यो भन्नेको अवस्था छ।
त्यस्तै समितिका अध्यक्ष भरत श्रेष्ठले पनि भक्तजनको सुरक्षा पहिलो प्राथमिकता भएको उल्लेख गर्दै परापूर्वकालदेखि आस्थाको केन्द्रका रूपमा रहेको भीमेश्वर मन्दिरको हितका लागि निर्माण गरिएको संरचना तत्काल नहटाइने प्रश्न पारेका छन्।
स्वीकृति लिएर बनाउनु पर्ने संरचनाहरू हामीले अहिले निर्माण गरेकै छैनौँ। हामीले त्यो पहिलाको यथास्थितिमा नै हामीले संरक्षण गरिराखेको मात्रै छौँ। र कुरा आयो अहिले त्यो रेलिङ राखेको कुराहरूमा, रेलिङ हामीले स्थायी रूपमा राखेका छैनौँ। अस्थायी रूपमा हामीले लाइन राख्नको लागि दर्शनार्थीहरूको लाइनमा दर्शन गर्न सजिलो होस् भन्ने हिसाबले हामीले अस्थायी रूपमा लाइन राखेको। पहिला हामीले डोरी टाँगेर गर्थ्यौँ भने अहिले चाहिँ हामीले अलिकति फलामको बारहरू राखेर गर्छौँ, जसले गर्दाखेरि दर्शनार्थीहरू त्यो आफ्नो लाइनबाट यताउता नजाउन्। डोरी राख्दाखेरि त्यो डोरी टाङ्ने ठाउँ हुँदैन, के हुँदैन, अलिकति असहज हुन्छ, फोहोर देखिन्छ।
यस विवादले एकातिर पुरातात्विक सम्पदा संरक्षणको कानुनी दायित्व र अर्कोतिर भक्तजनको व्यावहारिक सुरक्षा तथा सुविधा बीचको सन्तुलन कसरी कायम गर्ने भन्ने प्रश्न उठाएको छ। साथै निर्माणको क्रममा समयमै अनुगमन र समन्वय नगरी काम सम्पन्नपछि मात्रै हस्तक्षेप गर्नु उचित हो वा होइन भन्ने विषय पनि बहसको रूपमा अगाडि आएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि दोलखाबाट सहकर्मी नरेश सापकोटाको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। भारतमा केही साता अघि राष्ट्रिय चिकित्सा प्रवेश परीक्षा सम्बन्धी प्रश्नपत्र चुहावट र परीक्षा प्रणालीमा देखिएको अनियमितता विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलन अहिले देशव्यापी बनेको छ। राजधानी नयाँ दिल्लीबाट सुरु भएको आन्दोलन अहिले मुम्बई, बेंगलुरु, पटना, चेन्नई, हैदराबाद, सुरत, पलक्कड सहित दर्जनौं सहरमा फैलिएको छ। आन्दोलन अब केवल परीक्षा प्रणालीको सुधारमा सीमित नरही युवाको भविष्य, बेरोजगारी, सरकारी भर्ती प्रक्रियामा हुने अनियमितता र सरकारको जवाबदेहितासँग जोडिएको अभियानका रूपमा विकसित हुँदै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। एक रिपोर्ट।
भारतमा केही साता अघि राष्ट्रिय चिकित्सा प्रवेश परीक्षा सम्बन्धी प्रश्नपत्र छुवाहट र परीक्षा प्रणालीमा देखिएको अनियमितता विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलन अहिले देशव्यापी बनेको छ। राजधानी नयाँ दिल्लीबाट सुरु भएको आन्दोलन यतिबेला मुम्बई, बेंगलुरु, पटना, चेन्नई, हैदराबाद, सुरत, पटक सहित दर्जनौं सहरमा फैलिएको छ। यद्यपि आन्दोलनको केन्द्र भने नयाँ दिल्ली बनेको छ। संसदको मनसुन अधिवेशन चलिरहेका बेला हजारौं विद्यार्थी र युवाले संसदतर्फ मार्च गर्ने घोषणा गरेपछि प्रशासनले प्रदर्शनमा रोक लगाएको थियो। प्रतिबन्धका बावजुद प्रदर्शनकारी सडकमा उत्रिएपछि प्रहरी र आन्दोलनकारी बीच झडप भएको थियो। भिड नियन्त्रणका लागि प्रहरीले अश्रुग्यास, पानीको फोहरा र लाठीचार्ज प्रयोग गरेको थियो। झडपमा करिब 180 जना घाइते भएका थिए। त्यसयता राजधानीका विभिन्न स्थानमा प्रदर्शन जारी छ भने संसद वरपर सुरक्षा व्यवस्था कडा गरिएको छ। दिल्लीमा भएको प्रहरी कारबाहीको भिडियो सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भएपछि आन्दोलनले व्यापक समर्थन पाएको छ। बिहारको पटना आन्दोलनको अर्को प्रमुख केन्द्र बनेको छ। त्यहाँ विद्यार्थी संगठनहरूले प्रदर्शन गर्दै सरकारी कार्यालयतर्फ मार्च गर्ने प्रयास गरेका थिए। प्रहरीले प्रदर्शन रोक्न अश्रु ग्यास र पानीको फोहरा प्रयोग गर्दै केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्।
कर्नाटकको बेंगलुरुमा पनि आन्दोलनले राजनीतिक रूप लिएको छ। कांग्रेस कार्यकर्ताले भारतीय जनता पार्टी भाजपाको प्रदेश कार्यालय अगाडि प्रदर्शन गरेपछि प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको थियो। कांग्रेसले केन्द्र सरकारले परीक्षा प्रणालीमा भएको असफलताको जिम्मेवारी लिनुपर्ने माग गरेको छ भने भाजपाले आन्दोलनलाई विपक्षी दलले राजनीतिक लाभका लागि प्रयोग गरिरहेको आरोप लगाएको छ। तेलङ्गानाको हैदराबादमा विद्यार्थी र विभिन्न राजनीतिक दलले छुट्टा छुट्टै प्रदर्शन गरेका छन् भने चेन्नईमा विद्यार्थी संगठन र विपक्षी दलहरू र केरलको पलगडमा युवा कांग्रेस र केसुले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै विरोध सभा आयोजना गरेका थिए। गुजरातको सुरतमा पनि प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महाराष्ट्रको मुम्बईमा भने विद्यार्थीसँगै कलाकार, सामाजिक अभियन्ता र नागरिक समूहले पनि आन्दोलनप्रति समर्थन जनाएका छन्। सामाजिक सञ्जालमा युवाको भविष्य बचाउँ भन्ने अभियान व्यापक रूपमा चलिरहेको छ। लाखौं विद्यार्थी सहभागी परीक्षामा अनियमितता भएको आरोपपछि देशभर आक्रोश फैलिएको थियो। प्रदर्शनकारीको माग परीक्षा प्रणालीलाई पूर्ण रूपमा पारदर्शी बनाउने, दोषीलाई कानुनी कारवाही गर्ने, प्रभावित विद्यार्थीलाई न्याय दिने तथा शिक्षा मन्त्रीले नै नैतिक जिम्मेवारी लिएर पदबाट राजीनामा दिनुपर्ने रहेको छ। यस आन्दोलनको अर्को विशेषता यसको नेतृत्व शैली हो। कक्रोच जनता पार्टी नाम दिएको व्यङ्ग्यात्मक युवा अभियानले आन्दोलनलाई समन्वय गरिरहेको छ। सर्वोच्च अदालतको एक टिप्पणीबाट प्रेरित भएर कक्रोच शब्दलाई आन्दोलनकारीहरूले प्रतिरोधको प्रतीक बनाएका हुन्। सामाजिक सञ्जाल मार्फत सुरु भएको यो अभियान अहिले देशव्यापी आन्दोलनमा रूपान्तरण भएको छ। सरकारले आन्दोलनलाई गम्भीर रूपमा लिएको बताएको छ भने शिक्षा मन्त्री प्रधानले परीक्षा प्रणालीमा सुधार गरिने, अनियमिततामाथि छानबिन हुने र दोषीमाथि कारवाही गरिने बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि युवाको विश्वास कायम राख्न सरकार प्रतिबद्ध रहेको प्रतिक्रिया दिएका छन्। तर आन्दोलनकारीहरूले केवल आश्वासनले नपुग्ने भन्दै ठोस निर्णय नआएसम्म आन्दोलन जारी रहने अडानमा छन्। अहिलेको आन्दोलनलाई केवल परीक्षा विवादका रूपमा नभई युवाको भविष्य, रोजगारी, शिक्षा, पारदर्शिता र सुशासनको मागसँग जोडिएको नयाँ सामाजिक राजनैतिक आन्दोलनका रूपमा हेरिएको छ। आन्दोलन कहिलेसम्म जारी रहन्छ र सरकारले यसलाई कसरी सम्बोधन गर्छ भन्ने विषयले आगामी दिनमा भारतीय राजनीतिमा ठूलो प्रभाव पार्ने विश्लेषकहरूले अनुमान गरेका छन्।
अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 23औं संस्करण आगामी भदौ 18 गते काठमाडौँमा हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले काठमाडौँमा आज पत्रकार सम्मेलनको आयोजना गर्दै अवार्डको 23औं संस्करणबारे जानकारी दिएको हो। गत संस्करणमा पहिलोपल्ट अवार्ड उपत्यका बाहिर पोखरामा आयोजना भएकोमा यसपटक अवार्ड काठमाडौँको प्रदर्शनी मार्गस्थित नेपाल पुलिस क्लबको the blue प्याभिलियनमा आयोजना हुने एनएसजेएफले जानकारी दिएको हो। पत्रकार सम्मेलनमा अवार्डको मितिसँगै मुख्य प्रायोजकबारे जानकारी पनि दिएको छ। मञ्चका अध्यक्ष निरञ्जन अधिकारी र मुख्य प्रायोजक गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाद्वारा हस्ताक्षरित सम्झौताको कुल 45 लाख बराबर रहेको छ। गोल्छा ग्रुप लगातार 19औं वर्षसम्म अवार्डमा जोडिएको छ। अघिल्लो वर्ष 9 नै 5 वर्षका लागि सम्झौता नवीकरण भइसकेको छ। गोल्छा ग्रुपका निर्देशक गोल्छाले नेपाली खेलकर्मीको सबैभन्दा लोकप्रिय एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डसँग 19 वर्षसम्म सहकार्य गर्न पाउँदा गौरवान्वित महसुस भएको बताएका छन्। यसपटक 17 लाख नगद र 5वटा बाइक प्रदान गर्ने जानकारी दिँदै उनले अवार्डलाई सहकार्य भन्दा पनि दायित्वका रूपमा लिँदै आएको बताएका छन्। उनले खेलकुदका विभिन्न गतिविधिमा जोडिँदै आए पनि सबैभन्दा उत्साह अवार्डले दिने गरेको उनको भनाइरहेको थियो। खेलकुदका विभिन्न गतिविधिमा सहकार्य गर्दै आए पनि खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई प्रत्यक्ष रूपमा सम्मान र प्रोत्साहन गर्ने भएकाले यो अवार्डसँग विशेष आत्मीयता रहेको उनले बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष अधिकारीले यो अवार्ड समग्र नेपाली खेलकुदकर्मीको साझा सम्मान भएको बताएका छन्। 23औं संस्करणसम्म निरन्तर रूपमा खेल क्षेत्रका लागि काम गर्न पाउँदा एनएसजेएफ परिवार उत्साहित रहेको र अवार्डलाई अझ व्यवस्थित, निष्पक्ष र भव्य बनाउन विभिन्न उपसमितिहरू गठन गरी तयारी अघि बढाइएको जानकारी दिँदै मञ्चका महासचिव अञ्जन खड्काले 9 विधामा अवार्ड प्रदान गरिने बताएका छन्। यसपल्ट वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, वर्ष युवा खेलाडी, वर्ष प्रशिक्षक, people's choice award, para athletic सम्मान, स्पेसल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड गरी 9 विधामा सम्मान प्रदान गरिनेछ। वर्ष खेलाडी पुरुष, महिला, युवा प्रशिक्षक र पिपल्स चोइस विधाको मनोनयन केही दिनमै सार्वजनिक गरिने मञ्चले जनाएको छ। प्रत्येक विधामा समान जनाको अन्तिम मनोनयन रहनेछ। उत्कृष्ट खेलाडी पुरुष, महिला, प्रशिक्षक, पिपल्स चोइस र युवा विधाका विजेताले एक थान बजाज मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाका विजेता तथा सम्मानित व्यक्तिलाई नगदसहित सम्मान प्रदान गरिने मञ्चका महासचिव खड्काले जानकारी दिएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
नेपाली कांग्रेस इतर समूहद्वारा साउन 29 गते राष्ट्रिय भेलाको घोषणा। सभापति थापाले सर्वस्वीकार्य निर्णय नगरे युवालाई बोकेर अघि बढ्ने पूर्व उपसभापतिको चेतावनी।
विपक्षी दलहरूद्वारा राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता, सरकारले विपदको पूर्व तयारी नगरेको आरोप, समय छँदै व्यवस्थापन गर्न माग।
विशेष अदालतको रिक्त अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश आचार्यलाई नियुक्त। मिटर ब्याज प्रभावितको माग सम्बोधन गर्न आन्दोलनरत पक्षसँगको सम्झौता अनुमोदन।
भारतमा चिकित्सा प्रवेश परीक्षा प्रणालीमा देखिएको अनियमितता विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलन देशव्यापी बन्दै प्रदर्शन रोक्न प्रहरीद्वारा अश्रु ग्यास र पानीको फोहोरा प्रयोग।
र एनएसजेएफ पल्सर अवार्डको 23औं संस्करण भदौ 18 गते काठमाडौँमा हुने। वर्ष खेलाडी पुरुष, महिला र पिपल्स चोइस सहित 9 विधामा सम्मान गरिने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।